हो बिग्रेछ यो आलु।
यो त उसले उसले होइन के पो भन्छ
भन्दैछ नि अलिक फराकिलो खन्नुपर्छ नि। 5वटा स्टिक त मैले गनेकै छु नि।
फेरि ल।
यहाँ चाहिँ हाम्रोतिर चाहिँ बाटो पिच हुँदैछ धमाधम। पिचको लागि चाहिँ यहाँ कार्य भइरहेछ। यहाँ पुरानो ठाउँमा स्थानमा नाली थियो कि, ए नाली अरे त्यो
यो चाहिँ निलो आलु रहेछ नि त सर।
होइन, यो सेतो आलु, अर्को निलो आलु चाहिँ हजुर
ए होइन नि, यो हरियो भएको रहेछ कि, यो हरियो भएको रहेछ, भित्र चाहिँ छ निलो आलु।
ए सब्जीको लागि चाहिँ।
हजुर।
हेलो नमस्ते, good morning and welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू सम्पूर्णलाई स्वागत अर्पण गर्न चाहन्छु हाम्रो बिहानीको यो समयमा। आज चाहिँ म चाहिँ अब यो बिहानै कता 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 के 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 फुलहरूको भिडियोहरू लिएँ होइन। दिपाहरू चाहिँ भन्ज्याङ गएको थियो हिजो बेलुकै, अहिले आइपुगेको उनीहरू चाहिँ। हिजो एक्लै थिएँ क्या म चाहिँ, अनि अहिले आइपुग्यो। त्यस पछाडि चाहिँ मैले भिडियो स्टार्ट गरेँ। तपाईँहरूलाई सम्पूर्णलाई चाहिँ फेरि पनि एकपटक welcome गर्न चाहेँ, नमस्ते अर्पण गरेँ। आधा घन्टाको समय मागेँ मैले सम्पूर्णलाई। भिडियो अन्तसम्म हेरिदिनु हुनको निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। हामी आलु घाँस काट्दैछौँ आज चाहिँ, यो अलिकति थोरै पल्लो चाहिँ ल, यो बाख्रालाई खोलेको निम्ति। फर्सी पनि छ, इस्कुस पनि छ होइन। अनि फर्सी इस्कुस खुवाउँदा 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 यिनीहरूको पनि मुख फेरियोस् भनेर यहाँ आलु घाँस काट्दैछौँ हामी। अब चाहिँ आलु छिप्दै गयो नि त, अझै राम्ररी छिपेको त थिएन हौ, तिमी आत्तिएको मात्रै हो। यो आलुलाई त टुसारोले भेटेछ नि त, हो त यी हो।
हो नि, बोट मरिरहेको
अब त्यसरी काटा अलग अलग ल, छिप्छ नि आफै होइन, हो नि भेटेकै हो नि यो।
रहेछ हौ, यस्तो हुस्सेले भेटेछ नि। कस्तो फलेको छ हेरौँ ल।
ए लु बर्बाद भएछ है। यहाँ आलुको घाँस कटाइ हुँदैछ है। यति बेला चाहिँ आलु यसरी काट्यो भनेदेखि चाहिँ बारीमा आफै छिप्दो रहेछ नि त यो। कतिले चाहिँ यसरी छिटै काट्छ,
अस्ति अस्ति काटिसक्यो नि मान्छेहरूले।
तर त्यो त अगुवा आलु हो नि त, हाम्रो चाहिँ अलिक पछुवै हो नि त रोपेको। यहाँ आलु घाँस काट्दैछ दिपाले चाहिँ।
भिडियो हेर्दै गर्नु होला है साथीहरू। आज चाहिँ विशेष गरेर म यहाँ एकछिन यहाँ घरतिर खिच्छु होइन। अनि माथि आज हाम्रो स्कुलको ओपनिङ त होइन, त्यो साइत छोप्ने अरे क्या आज चाहिँ माथि हाम्रो जुन बन्दै गरेको नयाँ भवन थियो अस्ति तपाईँहरूले देख्नु भएको थियो। अब यहाँदेखि उता चाहिँ साइत रहेन रहेछ, त्यसैले आज चाहिँ थोरै पूजा अर्चना गरेर साइत छोपिराख्ने। अनि यो सेसनदेखि अब बिस्तारै त्यहाँ चलाउने होला होइन, साथीहरूले भन्ने कुराहरू गर्दैछ। म चाहिँ यता टिचिङ गर्छु नि त फेरि सरकारी स्कुलमा, त्यो भएर अनि त्यहाँ पनि एकछिन गइदिनु पर्ने जान्छु। अनि त्यहाँ के के हुन्छ त्यो पनि अलिअलि थोरै थोरै क्लिपहरू म लिएर आउनेछु साथीहरू, भिडियो हेर्दै गर्नु होला है त। के भएर अन्तिममा आएर चाहिँ फागुनमा चाहिँ यसरी मऱ्यो त? यो त अस्ति पुस माघमा पो यसरी मर्नुपर्ने है।
यति मात्रै त फेरि यही ड्याङ चाहिँ यो आलु कच्चा भएर होला हौ।
अनि यो चाहिँ म चाहिँ छिपी छटछट हान न रेट्नुभन्दा,
सबै एक ड्याङै काट्नु
अनि त्यत्रो कहाँ पर्छ त अनि?
पर्दैन,
कति पर्छ अन्दाज गरेर
यति त हुन्छ यो त घटेर, तर उयो फिट्नुपर्छ नि, यही मात्रै पनि खाँदैन होला नि त।
र त?
पेखला पनि खन्याउनु पर्ने छ हौ, मुसाले एटेक गर्नु थालेछ।
मुसा के साह्रो फैल्यो फेरि?
र त
ल यतातिर उयो हेर, मेरो त यहाँनिर यतिखेर मर्नु आँट्यो, के भयो आज?
त्यति गर्दै पनि ढाड दुख्छ हौ मेरो त। के भयो हौ सबै त एकताल पठाउनु पर्ने।
ए त्यो अर्को हो, त्यहाँ कुहिँदो रहेछ नि त।
हेर्नु न यी यस्तो यी यो त उसले उसले होइन के पो भन्छ, तुसारो झरेछ क्या हौ नि,
अँ रहेछ हो, बिग्रेछ यो आलु। टुसारो, टुसारो पनि होइन, यो आलु नै बिउै नराम्रो थियो हो, त्यही भएर त यो काट्नु पुग्ला त यतिले।
यसो होला हौ। लु पुग्छ होइन, उयो पनि निकाल्नुपर्छ फर्सी इस्कुस अलिअलि
के चाहिँ ल हुन्छ, त्यतैबाट निस्काइ।
होइन, यो उयो गरिहाल्नु होला है त नौ।
नउखाल न, खनिहेर त।
अन्त यसो गर्नु त मेरो
अँ फलेको छैन होला, खै आलु त अनि हो, बेलै भएको छैन नि, छैन आलु।
फल्दैन पो रहेछ।
छ त छ होला, अलिक अलिक फराकिलो कोट्याउनु त, फेदमा मात्रै त हुँदैन नि।
छैन छैन,
यो आलुले फलेन रहेछ है लु,
हामीलाई त हौसाएछ पो।
ऊ छ ठुल्ठुलो फलेको रहेछ। अलिक मुनि मुनि खन न, यो सब फलेकोहरू हो नि त, चुट्टेको त।
यति टाढो फल्छ त आलु,
फेद फेदमा गएको छ। 1 2 3 4 दाना त फलेकै छ यसले हो।
दुईटा भयो है।
अलिक साइड साइड हौ, तिमी गहिरोको गहिरो गयो नि त। यस्तो मलिलो माटो छ है।
हेर्नु कति आलु फल्नुपर्ने एक झ्याङले।
त्यही त, एउटा मात्रै निस्क्यो साथीहरू,
छैन भित्र खनेको भन्दा साह्रो परिसक्यो त नि मलाई त आलु निकाल्नु।
ठुल्ठुलो फल्दो रहेछ, फल्नु चाहिँ पातलो है।
के आलु पो भन्छ यसलाई?
यो त खै के हो,
उयो होइन के पो त्यो इन्डियन के पो नामै आएन।
जलन्धर।
अँ हो नि,
अब यो साइडमा अलिक आऊ, एक ठाउँ मात्रै कोट्याएर आऊ त आलु भेट्छ त। भन्दैछ नि, अलिक फराकिलो खन्नुपर्छ नि। 5वटा स्टिक त मैले गनेकै छु नि। हो
पुग्यो
5वटा स्टिक गनेको।
नि।
हो त्यही खन्दै खन्दै आऊ त,
उता राख्नु
हातले कोट्याउँदा पनि कहाँ हुन्छ त भने यस्तो आलु। तर अझै यो त बढ्ने रहेछ आलु। उयो पो लाग्दैछ क्या हौ, कमिला
कमिला, पानी त पुऱ्याएकै हो त नि।
कमिला पो लाग्दैछ क्या हौ जस्तो पो छ है। हो ल साथीहरू, म चाहिँ अब माथि स्कुल पुगेर आउँछु। हाम्रो त्यो आजको त्यो सेरेमनी छ कि एउटा, भनौँ न एउटा प्रोसिडियर पुरा गर्नुपर्ने स्कुलमा सर्नको निमित्त साइत हुन्छ, त्यो साइत चाहिँ छोप्ने काम क्या आज चाहिँ। विद्यालय नै सर्ने चाहिँ होइन, तर साइत छोपिराख्ने हो। त्यसको लागि चाहिँ त्यहाँ केही विद्यार्थीहरूलाई बोलाएर आजको त्यो साइत छोप्ने काम गर्छ होला। त्यस कारणले गर्दा म पनि त्यतातिर जाँदैछु, भिडियो हेर्दै गर्नु होला साथीहरू। आज हल्का यो रुगा लाग्ला जस्तो हुँदैछ क्या, त्यो भएर यस्तो भइरहेको छ जिउै। आज चाहिँ अलिकति घाम पनि लाग्ला जस्तो छ क्या, तातो तातो हुँदैछ।
गाडी आयो, उकालो हिँड्नु साह्रो पर्यो। यहाँ पनि मचान बनाउन सुरु गरेछ। हिउँदोको काम है यो चाहिँ, हिउँदोको काम चाहिँ मचान बनाउने, गोठ कटेर बाँध्ने हुन्छ नि त। त्यही भएर सिँढी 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 उकालो जाँदैछु म यहाँबाट।
हो, यस्तो गर्दा त यहाँबाट सरसर पल्लोपट्टि पनि खसाउनु पर्छ त। सरसर खसाइदिएपछि त अनि काम भइगयो त। यहाँ अलिकति हाल्नुपर्छ। लु, पानीको व्यवस्था पो अब कताबाट?
यहाँ चाहिँ हाम्रोतिर चाहिँ बाटो पिच हुँदैछ धमाधम। पिचको लागि चाहिँ यहाँ कार्य भइरहेछ। यहाँ पुरानो ठाउँमा स्थानमा नाली थियो कि, ए नाली अरे त्यो होम पाइप राख्नु पर्थ्यो क्या, त्यो चाहिँ पहिला राखिएको थिएन, यसपालि चाहिँ राख्दै हुनुहुँदो रहेछ, ठिक ठाउँमा राख्दै हुनुहुँदो रहेछ। यता पनि पुरा काम भइरहेको छ कि धमाधम, यता पनि काम भइरहेको रहेछ।
पानी नै छैन नि त।
ल यहाँ काम धमाधम भइरहेको छ है हाम्रो पिचको काम, पिचको काम।
अँ
तर पिच चाहिँ सानो सानो भयो भन्ने कुराहरू चाहिँ भइरहेको छ। 3.75 भनेको त मलाई लाग्छ 12 फुट जति हुनुपर्ने हो क्यालकुलेसनमा। 3.75 भनेको त 3 मिटर 75 सेन्टिमिटर भनेको त 12 फुट हो त हौ।
12 फुट ठ्याक्कै हुनुपर्ने हो।
अँ, तर कसरी नाप्यो त त्यो चाहिँ?
तपाईँ हिजो हामीले सबले नाप्दाखेरि यहाँबाट त्यहाँ भनेपछि यहाँ सम्झिनुहोस्, यति आयो ल आधा फुट हो, यति बाटो छोडियो।
अँ 12 फुट चाहिँ
तपाईँको यहाँबाट नापाइ हुँदो रहेछ नि त, यहाँबाट
अँ हो, त्यहाँबाट नपाए हुन्छ।
भनेपछि त बाटो त केही न केही।
यहाँ पुरा बेसको लागि चाहिँ रोडाहरू थुपार्न थालिसकेछ। म जाँदैछु अब स्कुल पुग्न लागेँ म चाहिँ। कन्स्ट्रक्सनको काम तीव्र गतिमा जाँदैछ। यसरी पिच आउनु त ठुलो कुरा हो नि त, आफ्नो ठाउँमा बाटो बनिनु साह्रै राम्रो कुरा चाहिँ हो। तर यहाँ अलिकति विवाद जस्तो भएछ। के हो त भन्दा वास्तवमा यो 5 मिटर चौडाइ, 5 3 15 16 फुट जतिको चाहिँ पिच गर्नुपर्ने चौडाइ चाहिँ बाटो होइन। र यहाँ चाहिँ अलिकति लेन्थ बढाउने भनेर चाहिँ 3.75 मात्रै पिच गर्ने भन्ने भएछ। अनुमानित 12 फुट, 12 फुट पनि बाटो चाहिँ काफी हो। तर 12 फुटदेखि यताको रहिएको भाग चाहिँ जस्तै 12 फुट चाहिँ यहाँ आयो भने होइन, यहाँ आयो भने यहाँदेखि यताको भाग चाहिँ रहने भयो भन्ने कुराहरू चाहिँ भएछ। त्यो पनि फेरि ठिकै कुरा हो। सुरुमा चाहिँ त्यो कुराहरू ख्याल गरिएन रहेछ। अहिले चाहिँ अब कागजपत्र फरवर्ड भइसकेको छ, इन्जिनियर मानिरहेको छैन भन्ने साथीहरूले त्यहाँ कुरा गर्दै थियो क्या। लेन्थ चाहिँ जाने भयो, चौडाइ सानो हुने भयो। अब यहाँबाट चाहिँ मेरो स्कुलतिर छिर्दैछु।
मान्छे त आउँछ। यो कोठा अलिकति छर्किदिनु।
ए हुन्छ।
सद्बिउ पल्लबिउ के के भन्छ यसलाई, सद्बिउ माथिल्लो तलातिर।
यसलाई सद्विवाह होला हौ है। हजुर,
ल हामी चाहिँ यहाँ पूजा विधि पनि लगभग लगभग सक्न सक्न लागेको हो क्या हो।
सक्न सक्न लाग्यो।
माथि जाँदैछौँ माथिल्लो फ्लोरमा। यता पनि हामी कन्स्ट्रक्सन अझै सिद्धिनु बाँकी छ है हाम्रो। ल यहाँनिर पनि कन्स्ट्रक्सन धमाधम भइरहेछ, धमाधम चलिरहेछ है, चलिरहेछ। यहाँबाट यसो हेर्दाखेरि ए बादल सुरु भइहालेछ नि उकालो त। यहाँ चाहिँ भर्खर भर्खर भुइँ प्लास्टर भइसकेछ। अब यहाँ पिलरहरू बाँकी पिलरहरू प्लास्टर हुँदै रहेछ।
आऊ, अघि माथि को जाने भन्दै थियो, आऊ लु।
ल यहाँ चाहिँ म स्कुलदेखि केही माथि छु है। यहाँ चाहिँ सबैतिर कन्स्ट्रक्सन भइरहेछ क्या। यो तल देख्दै गरेको यो चाहिँ हाम्रो मेन रोड हो फिक्कलतिर जाने यो होइन, अहिले पिच हुनेवाला छ यो। अनि यो जुन बाटो छ यो चाहिँ फेरि माथि अन्तु डाँडातिर जाने बाटो हो यो चाहिँ। यो बाटो चाहिँ धेरै स्तरीय हुन्छ क्या भविष्यमा यो बाटो चाहिँ। यसमा लगभग लगभग यो मासतिर त काम बन्दैछ होइन, निकै ठुलो बजेटको हो यो। तर यहाँ अलिकति मिस भएछ जस्तो लाग्यो मेरो आफ्नो व्यक्तिगत धारणा चाहिँ। माथिबाट आएको नाली चाहिँ ऊ त्यो बाटोबाट क्रस गराएर चाहिँ त्यो कुइनेटबाट क्रस यता लिएको रहेछ होइन। अब यो चाहिँ यति धेरै पानी आउँछ अब यहाँबाट। अनि यहाँ तल पनि त्यो पानी बर्खामा असाध्यै ठुलो ठुलो चाहिँ पलाउँछ क्या, त्यो भएर त्यो खोल्सीले नै धान्न नसक्ने। समालबुङ ग्राउन्ड छेउबाट चाहिँ अत्यन्तै विशाल पानी जाने रहेछ यसपालिदेखि जस्तो मलाई लाग्यो। त्यसले धान्छ धान्दैन कि। पहिला यो चाहिँ यो नालीलाई चाहिँ सिधै त्यो कुइनेटोबाट उता कटाएको भएदेखि चाहिँ त्यो पल्लो खोल्सामा जाने थियो, पानी अलिक बाँडिन्थ्यो। अब यो बर्खामा अलिकति त्यो यो पानी जुन ठाउँबाट ओह्रालो बगेर जान्छ, धेरै ओह्रालो पनि छ त्यो, त्यसले गति पनि त्यसको धेरै बढ्छ होइन। त्यस कारणले त्यो आसपासको जमिनहरू चाहिँ धस्किने डर हुन्छ कि जस्तो लाग्यो मलाई चाहिँ। मैले त्यो यादै गरेको थिइनँ यो चाहिँ। तर त्यो माथिको पानी यता हालेछ कि अचम्म लाग्यो मलाई। हुन त अब समस्या होला होइन, विभिन्न कारणहरू होला। तर त्यहाँ चाहिँ उता कटाइदिएको भएदेखि चाहिँ त्यहाँ होम पाइप राख्ने खर्च पनि कटौती हुन्थ्यो अनि पानी पनि बाँडिन्थ्यो यता र उता। तर माथिदेखिको पानी चाहिँ यता आउने भएछ कि यो अलिक खतरा जस्तो लाग्यो मलाई। यहाँ पिच हुँदैछ, धेरै वर्षको प्रतीक्षाहरू चाहिँ अब टुङ्गिँदैछ क्या। यो बाटो भनेको धेरै पुरानो बाटोहरू हो। शान्ति बजार भनेको चाहिँ अब लगभग 40-41 सालतिर होला स्थापना भएको बजार। त्यो भएर त्यो पुरानो बजारसम्म चाहिँ पिच पुगिरहेको थिएन, अब चाहिँ पुग्ने रहेछ क्या। खुसी लाग्दो कुरा चाहिँ त्यही हो। अब यहाँ छ मेरो स्कुल त यहाँ भइहाल्यो। स्कुलमा आज पूजा भइरहेछ होइन, बच्चाहरू आएर त्यो पूजा सामग्रीहरू यताउता चढाउने कामहरू गर्दैछ क्या, यहाँनिरबाट देख्न सकिन्छ।
19 वर्ष।
ल यो चाहिँ हाम्रो गाउँको सबभन्दा पुरानो गाडी, दुईको गाडी अरे यो।
हामी चाहिँ
यहाँ लिएकै कति भयो टेकबहादुर भाइ यो?
थाहा भएन सर कति।
तपाईँको यो गाडी नि
लिएको
लिएको चाहिँ कति भयो, तर यो गाडीको उत्पादन भएको भनेको चाहिँ 18-19 वर्ष भयो
ए भनेको 2002को भनेपछि बढी पनि भयो, 22 वर्ष भएछ।
हो र?
अहिले 24 होइन कि 25 हो, अहिले 23 वर्ष भएछ।
ए भनेपछि 23 वर्ष भयो त, 25 हो नि त भाइ।
सुरुमा आएको गाडी हो यो। अब अहिले त गाडीहरू पर्याप्त छ, तर पनि यो गाडी बिग्रिँदैन, अचम्म लाग्छ है गाडी भन्ने कुरा त्यस्तो हुँदो रहेछ है। कस्तो सेतो, भित्र त अर्को आलु पो थियो त फेरि।
यो चाहिँ निलो आलु रहेछ नि त सर।
होइन, यो सेतो आलु, अर्को निलो आलु चाहिँ।
ए होइन नि, यो हरियो भएको रहेछ कि, यो हरियो भएको रहेछ, भित्र चाहिँ छ निलो आलु।
हजुर, ए सब्जीको लागि चाहिँ
हजुर।
यो त हरियो हरियो भएको रहेछ नि त।
मेसेज गर्नु पर्थेन।
ए हो र, सन्तोष सरले
हजुर, कहाँबाट खोजी निकालेको यो आलु त खाइराख्नु पऱ्यो नि त, नयाँ आलु।
आलु त खाइरहनु भने है।
त्यही त, यो बोक्रा नतासी खाँदा पनि हुन्छ नि, तर यो त हरियो हरियो भएको छ।
कस्तो छ, मिठै छ,
मिठो छ, राम्रो छ है त।
दामी।
एकै गाँस पार्नु न त्यो चाहिँ।
म सकिनँ नि।
भुइँमा पो जान्छ होला नि। ए त्यो भित्र रहेछ नि मिठो खालको त, यसले त कोक्यायो पो हौ। मिठो छ नि है,
मिठो रहेछ।
मिठो छ। र त्यहाँ चाहिँ हाम्रो स्कुलमा चाहिँ आज यो साइत छोप्ने काम भएको छ। त्यस कारणले गर्दा स्टुडेन्टहरूलाई पनि केही स्टुडेन्टहरू ल्याएर चाहिँ त्यहाँ एउटा क्लास पनि गराएको मैले देखेँ होइन। सरहरूले त्यो योजना पनि बनाउनु भएको रहेछ। अनि अहिले चाहिँ त्यहाँ नानीहरूको लागि भनेर केही खानेकुराहरू तयारी हुँदैछ। म चाहिँ अलिकति आज अशक्त जस्तो भयो क्या, टाउको दुख्यो, अलिकति रुगा लाग्ला जस्तो भयो। त्यस कारण म चाहिँ घर फिर्दैछु। त्यहाँ चाहिँ साथीहरूले सर म्याडमहरू लाग्नु भएको छ, उहाँहरूले अब बच्चाहरूलाई त्यहाँनिर यसो के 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 पकाएर खुवाउने कुरा हुँदै थियो कि, अनि उहाँहरूले गर्नुहुन्छ होला। मैले त्यो चाहिँ भिडियो ल्याउन सकिनँ, माफी चाहन्छु। घरतिर लाग्दैछु होइन, लगभग अब एकछिनमा घर पुग्छु, त्यस पछाडि केही दृश्यहरू देखाउने हो। अनि त्यस पछाडि भिडियोलाई क्लोज गर्ने। आजको चाहिँ मैले जमर्को गरेँ, आज अलिकति अस्वस्थ जस्तो भयो क्या, ज्वरो आयो, टाउको दुख्ला जस्तो भयो। त्यस कारणले गर्दा मैले सम्पूर्ण भिडियो चाहिँ ल्याउन सकिनँ मैले त्यहाँको। अहिले चाहिँ म घर फिर्दैछु, यही बाटो भएर लाग्दैछु म घरतिर। पछि पछि दाउरा बोक्ने दाईहरू पनि आउँदै हुनुहुन्छ। यस्तो अप्ठ्यारो भएछ नि यहाँ चाहिँ 2-4 दिनलाई चाहिँ। अब बाटो बनिएपछि चाहिँ सजिलो हुने भयो क्या यहाँबाट हिँड्न। अप्ठ्यारो बिचराहरूले त्यहाँबाट दाउरा बोक्दैछु।
म चाहिँ यहाँ ठ्याक्कै घर आइपुगेँ होइन। आजको यो भिडियोलाई चाहिँ बन्द गर्छु म यत्तिकै, किनकि आज म अलिकति अशक्त जस्तो पनि भएँ, त्यस कारणले गर्दा भिडियो त्यति इन्ट्रेस्टिङ नहुन सक्छ। र पनि मैले आज भएको मेरो दैनिकीलाई तपाईँहरूको स्क्रिनमा सेयर गरेँ। मन पराइदिनु भयो भन्ने मलाई लागेको छ, आशा चाहिँ लागेको छ, किनकि म अस्वस्थ हुँदा हुँदै पनि भिडियो चाहिँ निर्माण गर्ने प्रयत्न चाहिँ गरेँ होइन। यहाँ ठ्याक्कै घर आइपुगेको छु, अब रेस्ट गर्ने हो एकछिन, आजलाई चाहिँ रेस्ट गर्ने हो भनौँ न। अनि पक्कै पनि भोलि म क्योर हुन्छु भन्ने मलाई आशा छ। औषधिहरू खाएर रेस्ट गर्ने हो। अलिकति रुगा लाग्ला जस्तो भयो क्या, टाउको दुख्यो, ज्वरो आउला जस्तो भयो, त्यस कारणले गर्दा भिडियोलाई योभन्दा अगाडि बढाइनँ मैले। आजको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। अनि पहिलो कुरा त हजुरहरूले भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद होइन। अन्तसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि थुप्रो थुप्रो धन्यवाद अर्पण गर्न चाहन्छु। यसरी नै हामीलाई साथ सहयोग सपोर्ट र माया गरिराख्नु होला भन्न चाहन्छु। यो माया सदा रहिरहोस्, तपाईँ हामी बिचको यो सामिप्यता कहिले पनि नटुटोस् भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यस्तै यस्तै नयाँ नयाँ कन्टेन्टहरू लिएर आउनेछु। तबसम्मको लागि चाहिँ मैले बिदा माग्नुपर्ने हुन्छ। तपाईँहरूको दिन शुभ रहोस्, रात शुभ रहोस्, सदा सर्वदा खुसी रहनुहोला, दुःखी कदापि नहुनुहोला। तपाईँहरूको घर आँगनमा सदा सर्वदा सरस्वतीले बास गरून्, लक्ष्मीले बास गरून्, प्रकृतिले तपाईँलाई सधैँ दाहिने पारेर हिँडुन्, यही भन्न चाहन्छु। तपाईँहरूको परिवारमा हाम्रो परिवारको तर्फबाट नमस्ते सुनाइदिनु होला, हाम्रो तर्फबाट नमस्ते। अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हस् त, नमस्ते, बाई बाई।